लेखेको
हामीले भित्र चाहिँ सबै सामानहरू फेरि यो हामी पुरानो छ नि, यो चाहिँ अहिले हामीलाई फेर्नलाई गाह्रो पनि भयो होइन, त्यसैले त्यो पुरानो तर हटपट चाहिँ यो भड्किँदैन।
हजुर। होइन, यो त अब त्यो त पहिला बनाएको मन्दिरहरू चाहिँ अब त्यो मान्छेको विचारले नै भत्कायो भने चाहिँ नत्र भने भत्किएको छैन क्या अहिलेसम्म।
छैन।
हामी किर्तिपुर आइपुगेका छौँ बाघ भैरव बाबाको लागि। राखेर हामी विभिन्न देवी देवताहरू छ सबै।
नाट्येश्वर।
हाम्रो 12 वर्षको देउता नाच्ने बेला यहीँबाट शक्ति तानेर लगेर
यो म्युजिक अनि यो नाचको जम्मै पूजा यहीँबाट हो होइन।
नाट्येश्वर।
यहाँ पूजा नगरिकन सिकाउँदैन, अनि सकिएपछि फेरि यहीँ पूजा हुन्छ।
यो थाङ्गा देख्नु भएको छ नि, त्यो बडा पूर्वकालदेखिको।
हजुर,
अब यसको हामीसँग ओरिजिनल प्रति नभएको भएर हामी चाहिँ यसलाई जीर्णोद्धार गर्न पाएको क्या।
आइडिया नजिकबाट
उहाँले खोजिराख्नु भएको जीर्णोद्धार गर्नलाई यो यसको प्रिन्टहरू छ नि, प्रिन्ट
हेर्नु
प्रिन्ट चाहिँ नपाउनु।
नपाएको पुरानो हुन्छ नि
सफेना
सबै। यो कुन चाहिँ महाभारत हो कि रामायणको पुरै काल छ कि यहाँनिर, त्यो बेलाको स्टोरी तपाईँको सबै त्यहाँ पाएपछि फेरि बनाउनु पर्छ कि उहाँको
माथि
यहाँ दिने अवस्था
कोसिस त हामीले धेरै गरिरहेको छौँ होइन।
कतिले पनि
अब यसको छ कि केही अरू कपी
तपाईँले लिपि
होइन, हाम्रो बौद्ध लिपिमा छ भने चाहिँ हाम्रोमा उयो छ क्या, मेरोमा चाहिँ
छ कि भन्ने हामीले बुझेअनुसार चाहिँ यो नेपालकै सबभन्दा पुरानो आर्ट हो।
म फोटो पठाइदिन्छु। पुरानो
त्यो चित्र लागेको त्यो चित्र
नासल चोकको त्यस्तो चाहिँ टाइपको देउताहरू शक्ति बाँडिदिनुको लागि तानेर राखेको।
वर्ष अगाडि थियो, अब यसपालि पुरा भयो।
यसपालि पुरा भयो।
हाम्रो यो बिहान 4:30 बजे बजाउँछ, अनि वर्षमा एकचोटि यो खोलेर
नेगेटिभ भिजन्सलाई चाहिँ छेक्ने अनि आफ्नोमा पोजिटिभ पोइन्ट ल्याउने, यो चाहिँ मञ्जुश्रीको
छेक्ने।
यो हाम्रो चाहिँ यो खडक चाहिँ भैरवको
हाम्रो यहाँ बाघ भैरवको सेमै हो।
चिन्ह।
नचाउँछ बाघ भैरव भाइ 12ले 12 सबै कुराहरू छ।
तान्त्रिक कुरामा कतिवटा चित्रमा चाहिँ उहाँको त्यो वालमा त्यो क्लाइम्ब गरेकोहरू पनि चित्रहरू मैले देखेँ थिएँ।
त्यो चित्र छ हाम्रो यहाँ यो दरबार स्क्वायरमा।
मन विनायक भित्र हुनुहुन्छ।
विनायक
यो चाहिँ ठिकै नै त्यहाँ जुन छ ठिकै छैन, त्यो सूर्य बलका
एकदम
गुन्जिन
एक रातमा यो हाम्रो बाघभैरवको फेस छ नि, त्यो सिधा हाम्रो यो पाटन उसमा पर्छ कि
हजुर
पाटन देखिन्छ।
पाटन एरियामा पर्छ होइन।
हजुर।
यो जुन गणेशको मूर्ति चाहिँ एक रातमा पाटनको मान्छे आएर बनाएर गएको एक रातमा, किनभने यो सूर्यको रिफ्लेक्सन छ नि बाघभैरवसँग परेर त्यहाँ एकदम क्षति भएकोहरू त्यो रिफ्लेक्सन
ए
छेक्नलाई
छेक्नुको लागि यो पाटनको मान्छेहरू रातमा आएर यो मूर्ति बनाएर गएको हुन्छ।
त्यही त, यहाँ चाहिँ पहिलो किरण चाहिँ उहाँको
यहाँ त्यही यहाँ पनि छ नि, यो जोड छ नि एउटा।
फेसमा उसमा तिनवटा आँखा छ नि, त्यसमा पर्छ भन्नु।
क्या दुइटाको जोडी हो।
त्यहाँको दर्शन।
यताबाट चाहिँ बाघ भैरवले प्रत्यक्ष दर्शन दिनुहुन्छ यहाँ चाहिँ।
रिनोभेसन हामीले भित्र चाहिँ सबै सामानहरू फेरि यो हामी पुरानो छ नि, यो चाहिँ अहिले हामीलाई फेर्नलाई गाह्रो पनि भयो होइन, त्यसैले त्यो पुरानो तर हटपट चाहिँ यो भत्किँदैन।
हजुर होइन, यो त अब त्यो त पहिला बनाएको मन्दिरहरू चाहिँ अब त्यो मान्छेको विचारले नै भत्कायो भने चाहिँ हो, नत्र भने भत्किएको छैन क्या अहिलेसम्म।
छैन।
3-4 महिना जति भयो चढाएको। यसलाई हामी नेवारीमा पटा भन्छ, यताको गहना भन्ने हिसाबले बुझिन्छ,
जसले पनि चढाउन मिल्ने जति पनि।
मिल्छ। अब सबै विधि विधान पुऱ्याएर सबै गरेर अनि चाहिँ तामाको हुने भयो।
खर्च दिने यतिकै ल्याएर त गराउनु भयो।
अनि त्यसमा पञ्चधातु, अब सुन फलामदेखि लिएर अब अरू अरू धातु सबै पञ्चधातु हुन्छ, त्यसरी बनाएको हुन्छ।
तरवारमा कसरी
त्यो उसको यो खडक
युट्युबले चलाउँछ
ल यही हो तरबार। ल
यो भैरव, हाम्रो भैरवको
यो भैरवको खडक, हाम्रो यो मेन खडक भनेको
केही खाली
हुँदैन, त्यस्तो खाली नै छ।
कहिले कहिले केही थियो होला यसको प्रपोजल है।
3-4 तलै, 4 तलाको हिसाबमा छ होइन, तर 3 तला मात्रै
तिन तला चाहिँ बनिँदैन।
सकिन्ला अब। पुरानो ट्याङ्की, पुरानो स्टाइलमा बनेको ट्याङ्की यो बामन
टाइका।
यो चाहिँ किर्तिपुर छिर्ने ढोका, पुरानो ढोका, किल्लाको आफ्नो पहरा ढोका। यहाँबाट चाहिँ ट्याङ्लाफाँट जाने बाटो। किर्तिपुर डाँडो र स्वयम्भू एउटै रेन्जमा रहेको छ।
हावाले खस्ने के भयो त्यही अलिक कम भयो। यो पछि हामीले फेरि अलिक राम्रोसँग नखसोस् भनेर एकदम मिलाएर हाल्यौँ। पछि हामी यहाँ रिनोभेसनमा हाम्रो यसकै भनौँ न सबै लागिरहेछ हामी यहीँको।
तपाईँहरू होइन, तपाईँहरूले यो बचाउनु नै तपाईँहरूको जीवनको सबैभन्दा ठुलो धन बचाउनु हो।
त्यो देखोस् भनेर त्यसरी नै राखेको कि खासमा।
देखाउनु
नेपाल एकीकरण गर्न अष्टभैरव जगाउने क्रममा बाघ भैरव रिसाएको कारणले किर्तिपुर लडाइँ गाह्रो भएको भन्ने जनविश्वास पनि रहेको छ। राजपरिवार सदस्यहरू आउन नहुने इतिहास पनि रहेको छ। 2056 सालमा दिपेन्द्र सरकार वृक्षारोपण कार्यक्रममा सवारी हुनुभएको थियो। 58 सालको दरबार हत्याकाण्डमा उहाँ पनि मारिनुभयो।
त्यो बाहिरको मान्छेले धेरै थाहा पाउँदो रहेछ। काठमाडौँको मान्छेहरू मान्छेहरू यहाँ सङ्कट आउँदाखेरि यहाँ धेरै चिज देखिने रहेछ, आगो लागे जस्तो हामीलाई बरु सुनाउँछ कि ए हिजो तपाईँहरूकोमा यस्तो भयो, के भएछ, हामीलाई त यहाँ केही फिलै हुँदैन कि, हामीले त यस्तो जङ्गलै जलेको जस्तो देखिन्छ, कहिलेकाहीँ यस्तो यो रुखको पातसम्म गन्नु मिल्ने जस्तो देखिन्छ भन्छ, त्यस्तो भएको छ हामीलाई।
त्यही पनि केही गरेको होला त्यस्तो।
ठुल्ठुलो घटनाक्रम हुने बेलामा त्यस्तो हुँदो रहेछ। नमस्ते या सका, नमस्ते या।
पहिलाको मान्छे त नबुझेर पनि हो कि जस्तो लाग्छ कि केही पैसाको लागि बेचिदिन्छ सबै सामान होइन। त्यो भयो। यो पछि हामीले पछि सेम पेजहरू हो, यो चाहिँ हाम्रो लुम्बिनीतिर धेरै पाउँछ, लुम्बिनीतिर धेरै पाउँछ।
दरबार
लुम्बिनीमा लाने छ।
ए
तर यहाँ चाहिँ छैन, यहाँ यो होल एरियामा एउटै मात्र हो।
दायाँ बायाँ लुम्बिनी फुल फायर ग्यासमा हाल्दैन।
हाम्रो एरियामा फेरि
ए यहाँको गणेशको पनि यस्तै रहेछ नि त फेस है, उताको मात्रै त यस्तो गर्नुभएको
यो चाहिँ मूल गणेश
हाम्रो यो यो हामी झवादेव भन्छौँ होइन, यसको यो झवादेव हुन्छ। हाम्रो यो झवा भनेको हाम्रो गोठालो, सबै थियो।
गोठालो।
यसलाई पनि चोरी हुनुको लागि यो पनि धेरै ट्राई भइसकेको थियो। यो जुन हात भाँचिएको छ नि, यो चोरी गरेर लग्न नसक्दाखेरि यो भाँचिएको हात हो।
हजुर।
बनाउँछ यो हाम्रो पार्टीहरू। ब्रिटिस आजबाट पहिलाको आरामको लागि बनाएको हो। यो पार्टीहरू म्याक्सिमम् नेपालभरि नै सबभन्दा बढी पार्टी भएको कीर्तिपुरमै हो। अनि हाम्रो यो बाघ नाचको जुन 12 वर्षमा मिलिन्छ उनीहरूको यो गुठीको यो यहाँ गुठीहरू यहाँ बस्नुहुन्थ्यो। यसको खास तल माथिको तल्लामा बस्नुहुन्थ्यो उहाँहरू। यो मेन गेट थियो, मेन गेटको माथि नै अर्को हाम्रो घर जस्तै छ। यो दरबारको मेन गेट भनेको हो। पहिला चाहिँ यो बाटो थिएन कि, यो मेन गेट हो, यहीँबाट छिर्नु पर्थ्यो।
पहिलेदेखि
यो हाम्रो दरबार स्क्वायर यहाँबाट सुरु हुन्छ।
अब बसन्तपुर दरबार त्यो आफ्नो हिसाबको, यहाँ चाहिँ हाम्रो सानो ठाउँको सानै दरबार।
यो पनि ठुलै छ, ठुलै एरिया छ, यो धेरै ठुलै छ।
यो चाहिँ नयाँ बनेको, यो पहिला अर्कै थियो यहाँ।
अहिले चाहिँ हाम्रो यो वडा कार्यालय
बिस्तारै फेरि पुरानो चाहिन्छ भनेर फेरि बनाउनु लागिरहेछ।
झ्यालमध्ये यो सबभन्दा राम्रो झ्याल यो हो, एकदम राम्रो। तर अहिले चाहिँ रिनोभेसन हुँदैछ। एकदम पुरानो।
किर्तिपुरभरिमा यो जस्तो कहीँ पनि छैन,
त्यो टाइममा चाहिँ उहाँको यो चाहिँ एकदमै
यो त सबै प्लास्टर थियो भर्खर भत्काएको यो। अब यो सबै इँटालाई पोइन्टिङ गरेर पुरानै शैलीमा बनाउन लाग्यो।
फेरि पुरानै जस्तो देखिने गरी बनाउँदैछ
किर्तिपुरको नि नेचुरल ब्युटी नै हो खास, एकदम भ्यू पनि राम्रो देखिने।
एकदमै राम्रो, एकदमै राम्रो। ए पुरा
उमामहेश्वर
उमामा।
ठाउँलाई चाहिँ क्वाच भन्छ,
हाम्रो नेवारी भाषामा।
एकदम।
सेम बौद्धमा जस्तै छ त्यो, हेर्नु बौद्धमा दायाँमा दुईटा हात्ती सेतो खालको भयो, यहाँ चाहिँ ढुङ्गाको यसरी बनाएको छ। दिदी अनुसका च्याको बिले गुरुटा सका भाइ मिल्छ मिल्छ, जानु हजुर पनि जानु जानु, मजाले दर्शन गर्नु।
यो पनि हाम्रो यसमा पुरानो घन्टा थियो होइन, त्यो चाहिँ चोरी भएको थियो। चोरी हुँदाखेरि त्यो चोरी हुँदा लग्न नसकेर पाटनमा छोडेको भनेको छ, पाटनमा छोडेको भन्छ चाहिँ अहिले पनि पाटनमा एउटा दरबार स्क्वायर माथि राखेको घन्टा छ नि, यहीँको भन्छ।
हजुर।
अनि त्यसपछि त्योभन्दा चोरी भएपछि यो हाम्रो विदेशबाट सहयोग आएको यो जोन्सन एन्ड जोन्सन कम्पनीको, जिलेट एन्ड जोन्सन कम्पनीको यो चर्च बेल हो खास। ए यो पुरा किर्तिपुरको एरिया सुनिन्छ यो। मेरो विचारमा घन्टाघरमा एउटा होला यो, अनि यहाँ एउटा भयो, त्यहाँबाट आएको थियो कि यो पनि उतैबाट ल्याएको हो, घन्टाघर त्यहाँबाट ल्याएर यो राखेको। अहिले चाहिँ यो अस्ति के कसरी बिग्रियो यो पनि बजेन कि हामीले यसलाई पनि रिनोभेसनको लागि यो कुरा भइरहेको थियो। अब यो जस्तो चाहिँ बनाउन सक्दैन।
यो फुटेछ नि त है।
यो विदेशमा यो जोन्सन कम्पनीलाई भन्यो भने चाहिँ यो मेबी बनाउँछ कि जस्तो लागिरहेको छ।
बनाइदिएला
मिटिङहरू भएको
हजुर
यस्तो घर त थिएन नि, ढलान घर थिएन।
हजुर।
यो सबैको घरमा हाम्रो सानो छतमा एउटा सानो झ्याल हुन्छ कि, हामी त्यसलाई के भन्छ त्यो
ए हजुर
प्वाल जस्तो एउटा
त्यस्तो हुन्छ। अनि सबैको त्यो किचन चिम्नीको भनौँ न, त्यसको माथि किचन हुन्थ्यो, त्यहाँ किचन हुन्थ्यो, त्योबाट धुलो आयो भने भात पकेको हो कि होइन, त्यो धुवा आउँछ नि,
चिम्नी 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 मोटामोटी धुवाँ।
हजुर।
भात पकेको हो भने त्यो बुझ्ने हुन्थ्यो कि यहाँबाट पनि। अनि कसैको घरबाट आएन भने उहाँ आफै गएर चाहिँ के हो कस्तो हो बुझ्नु जान्छ,
राजाले आफ्नो जनताहरूको खाएको नखाएको त्यसरी
दुःख
त्यसो पनि थाहा पाउँछ।
सेवा गर्ने, त्यसरी काम गर्छ भन्ने हाम्रो इतिहास।
अनि
पात्राहरूमा लचाउनु पर्छ। यसको पनि छुट्टै कथाहरू छ, कहानीहरू छ।
यसको आफ्नो ठाउँ अनुसारको यो पनि रक्षक जस्तै हो एउटा किल्लाको रूप उत्पत्ति भएको हो।
राजाले चाहिँ
र यहाँ पूजा आएर मात्र सुरु हुन्छ।
ए है, यहाँ आउनु पर्यो पहिला।
यहाँ आएर त्यो हाम्रो कुमारीलाई त्यो भन्न त गर्लफ्रेन्ड हुन्छ होइन, त्यो पाटनको होइन उसको।
हजुर, हजुर,
यहाँ पूजा आएर चाहिँ त्यो हुन्छ कि यस्तो यहाँ त्यो ढुङ्गा एउटा छ, त्यो त्यसमा बसेर पुजारी त्यहाँको पाण्डुले जुन पूजा दिन्छ नि त्यसपछि मात्र हाम्रो पाटनको जात्रा सुरु हुन्छ।
यो ए यो लामो ढुङ्गा होइन,
त्यो माथिको होइन, तलको
यो तल तल धो छ रहेछ कि त्यो चाहिँ, त्यो धोमा चाहिँ कुमारी है।
कुमारी होइन, कुमारी बनाएको यहाँ जुन छ कुमारीहरू यहीँ हुन्छ।
ए
बिहे नभएको हुनुपर्छ,
अब अझै भन्न सजिलो कुमारी भन्छ, हाम्रो खास भन्ने भाषा चाहिँ अर्कै छ।
बिहे नभएको हुनुपर्छ। पूजा लिन्छ, उसले पूजा लिएपछि मात्र पाटनको जात्रा सुरु हुन्छ।
हजुर, ए जात्रा सुरु गर्ने
त्यो
पुजारी चार ठाउँमा जानुपर्छ पाटनको मान्छेहरूले होइन, अनि चार ठाउँकै मान्छेहरू गएर चाहिँ एक दिन चाहिँ पाटनको जात्रा होइन, त्यो किर्तिपुरहरूको जात्रा हुन्छ कि त्यहाँ जात्रा चाहिँ पाटनमा हुने हो।
ठाउँ चाहिँ स्थान चाहिँ
अब त्यो जात्रा गर्नेहरू चाहिँ किर्तिपुरको हुन्छ कि।
किर्तिपुरको।
सबै यहाँ हाम्रो पूजा चाहिँ सबै हाम्रो बुद्धिस्टहरूले नै गर्छ।
ए होइन,
बाबुको पूजा पनि बुद्धिस्टहरूले नै गर्छ, हाम्रो जात्राको पूजा पनि बुद्धिस्टहरू बिना पूजा हुँदैन हाम्रो।
ए ए
हाम्रो बाबुरोको उता छ नि, उता भेगमा चाहिँ यो यस्तो धेरै हुन्छ। त्यहाँ उता चाहिँ खास यस्तो हुनुको कारण त्यहाँ मैले भने पूजा गर्नु, पूजा गर्नु चाहिँ हाम्रो
स्टुपा
यसमा कल्चर छ।
जात्राको अगाडि पूजा हुने दिनको फोटोहरू बिहानको पूजाको
र छिर्ने पश्चिम ढोका।
हजुर दुई अग्लो पनि हुँदैन, चार तला हुन्छ। काठमाडौँको म्याक्सिमम् घर सेम हो। काठमाडौँ भनौँ न नेवारीहरूको घर चाहिँ सेम त्यही चार तल्लाकै हो।
यो चाहिँ पुरै ढुङ्गाबाट बनेको।
यस्तो चोकहरू चाहिँ हाम्रो यो ठाउँमा पनि
स्वयम्भूमा
तिरोपा यो जग्गाहरूमा चाहिँ जस्तै
बनाउँदै पनि रहेछ।
ओम मुनि मुनि महामुनि
मेन मुख चाहिँ यहाँ हो, वज्र चाहिँ यहाँ, वज्र यता छ।
लाउँछ
10 नम्बरबाट।
उनीहरू देख्ला ठुकै ध्यान चाहिँ छुट्याएको छौ निष्कर्ष मजु नि।
ल देख्दौँ त यसलाई घर आमके दियन्ला
अब झुन्ड निना चाहिँ छुट्टो ठिक जुइ ला झिमी क्वा चाहिँ उन्ने क्वा चाहिँ लुयो देखाएको नि वो टाइपमा डेक्यु ल्या चाहिँ खजुवा चाहिँ
एका यो टाइप हजुर ठिक छ। जगतपाल महाविहार दिघी छे
सिंहको रहेछ नि,
सिँगै छ
होइन दाउराको रहेछ नि।
कि जात्रा भन्यो कफी सप डोको डुमो ल। ल यो चाहिँ मेरो जन्मस्थान किर्तिपुर सिन्डवाल भन्छ यसलाई।
एउटा पनि छ। हजुर, यो पनि एउटा हो, तर यो रुखले बिगारिदियो पहिले। यो
मूर्तिमै रुख आएर रुखले कभर गरेको। यो धेरै ठुलो थियो पहिला, अहिले काटेर छोटा छ।
सानोमा यो थियो कि सानोमै हामी सानोमै यो रुख थियो कि एकदम पुरानो रुख।
यो चाहिँ नयाँ घर हो, हाम्रो चाहिँ पुरानो थियो पहिला यहाँ।
त्यो सेम त्यही हो, अलिक सानो थियो उताको जस्तै हो।
उताको यो सेमै हो, अनि रुखले गर्दाखेरि लास्यो भत्क्यो।
यो चाहिँ अलिक सानो थियो।
बाजा सिक्ने ठाउँ, बजाउने ठाउँ। दाइ तारीमा छुटो हाल खबर। ल बच्चा बेलामा पौडी खेल्ने ठाउँ पोखरी। ल अहिले यस्तो बनाएको छ, राम्रो बनाएको छ। ल यो बनाउनलाई मैले नि सहयोग गरेको थिएँ अलिअलि, एक टिप बालुवा अलिअलि।
यो चाहिँ के हो? यो हाम्रो आँखा भन्छ। आँखा छेउ भनेको चाहिँ हाम्रो म्युजिकल जुन नेवारीहरूको छ नि म्युजिक, त्यो सिकाउने ठाउँ हो, उनको सामानहरू यहीँ हुन्छ।
हजुर नाट्य सम्बन्धी
यो चाहिँ नयाँ बनाएको। जन्मदिनमा पूजा चाहिँ यहाँ पूजा आउने चाहिँ बेलुका हुन्छ, बिहान हुँदैन, बेलुका आउँछ।
महाकाल
सबै ठाउँमा यो अघिको ठ्याक्कै सेमै हो, त्यो अघि हामी त्यो जस्तै हो सेम।
श्री पद्मकीर्ति गिरी महाविहार। सोकेपछि बिहार त्यस्तो उहरू छ, बौद्ध स्तूपहरू।
फेस्टिभल जस्तो चलिरहेछ यहाँ
ए फुड फेस्टिभल।
टुरिस्टको लागि।
यो चाहिँ किर्तिपुरको जात्रा रेस्टुरेन्ट, हाम्रै साथीभाइको हो। यहाँ चाहिँ नेवारी कला संस्कृति झल्किने खालको सजाएर राख्नु भएको छ।